दर्शकवृन्द, बुटवल उपमहानगरपालिकाले एसईईमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी, अभिभावक तथा विद्यालयलाई सम्मान गरेको छ। बुटवल उपमहानगरपालिका सामुदायिक तथा संस्थागत विद्यालयबाट 4 जीपीए प्राप्त गरेका 46 जना विद्यार्थीलाई सम्मान गरेको हो। राष्ट्रिय परीक्षा बोर्डको माध्यमिक शिक्षा एसईई 2082 को नतिजामा उपमहानगरपालिकाका 14वटा विद्यालयबाट 46 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका थिए। उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत लगायतले विद्यार्थी, अभिभावक तथा विद्यालयलाई सम्मान गरेको हो। बुटवल 8मा रहेको अक्सफोर्ड माविका 9 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका थिए। यस्तै दीप बोर्डिङ स्कुलबाट 7 जना, कालिका मानव ज्ञान माविबाट 6 जना, कान्ति माविबाट 4 जना, New Horizon English boarding school 4 जना, मणिमुकुन्द माविबाट 4 जना, लुम्बिनी बोर्डिङ 2 जना, Nepal Evergreen Public English School 2 जना, नवीन औद्योगिक कदरबहादुर रिता मावि 1 जना, नयाँ गाउँ मावि 1, एभरेस्ट मावि 1, गाग्री एकाडेमी 1, एलबी नमुना इङ्ग्लिस बोर्डिङ 1, गणेश ज्ञानज्योति पब्लिकबाट 1 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत लगायतले विद्यार्थी, अभिभावक तथा विद्यालयलाई सम्मान गरेको हो। कार्यक्रममा बोल्दै मेयर पाण्डेले बुटवलमा रहेका शिक्षालय अब्बल भएकाले नै 46 जना विद्यार्थीले एसईईमा 4 जीपीए प्राप्त गर्न सफल भएको बताउनुभयो। बुटवलका सामुदायिक र निजी विद्यालय नै अब्बल रहेको बताउँदै अहिले नतिजाबाट नै प्रमाणित भएको उहाँले बताउनुभयो।
सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै कारणले आज बुटवलको बारेमा देशभरिमा शिक्षाका कारणले बुटवल अगाडि छ भन्ने कुरा सन्देश गएको छ। त्यसैले हाम्रो वर्तमान हाम्रा विद्यार्थी हुन् भन्ने कुरामा बुटवलले गर्व गर्दछ। यो कुरा तपाईँहरूका बिचमा यो कार्यक्रम मार्फत र मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु। भर्खरै हाम्रो गाउँपालिकाको अध्यक्षले भन्नुभयो रिप्तीकोटको कति 4500 विद्यार्थी छन् भन्नु होइन, गाउँपालिकाभरि 2800, एउटा गाउँपालिकाभरि 2800 विद्यार्थी छन्। आज के छ पहाडको अवस्था, त्यो कल्पना गरौँ त। हामीले जे जहाँ छौँ, जुन अवस्थामा हामी छौँ, हामीले टिप्पणी गरिराखेका छौँ, अझै यो हुनुपर्थ्यो, यस्तो किन नभएको, यो गरेको भए के हुन्थ्यो भनेर हामीले टिप्पणी गरिराखेका छौँ। तर त्यही सरकारको लगानी, तिनै विद्यालय आज पहाडका गाउँ घरका विद्यालयको अवस्था कसरी छ? म स्याङ्जामा गएको थिएँ, 37 सालमा बासु भिनाजुले पढाउँदा त्यहाँ 1400 विद्यार्थी थिए होइन भिनाजु, 37 सालमा यति राम्रो विद्यालय थियो। आज जाँदा 170 विद्यार्थी छ। विद्यालय एकदम राम्रो छ, यहाँको कालिका स्कुल जस्तै भवनहरू छन्, राम्रो फिल्ड छ, शिक्षकहरू पुरै दरबन्दी छ, तर विद्यार्थी छैन। ती 170 पनि कसरी भएको छ भन्ने कुरा अब त्यसको कथा छुट्टै छ। भनेपछि आज जहाँनिर विद्यार्थीहरूको हामी यो ठाउँमा पढ्दा हाम्रो भविष्य सुरक्षित छ भनेर अभिभावकहरूले विश्वास गरेर बुटवल आउनुभएको छ, विद्यार्थीहरू बुटवलमा पढ्दा हाम्रो भविष्य छ भन्नुभएको छ। अब यो 46 जना 4 जीपीएले अलिक हुँदैन कि, यो अलिक कमी भयो कि? एउटा विद्यालयले एउटा बढाउन सक्यौँ भने पनि 14वटा विद्यालय यहाँ छौँ, कति विद्यालयको आउन सक्ने विद्यार्थी छुट्नु भएको छ थोरै थोरै अङ्कले। बुटवलले अलिकति यसमा हेलचेक्रै नगरेर मेहनत गर्ने नि यसको दोब्बर हामी बनाउन सक्छौँ। आज रूपन्देही जिल्लाभरिमा 80 जनाको 4 जीपीए आउँदै गर्दा बुटवलको 46 जनाको 4 जीपीए आएको छ।
सबैले यो श्लोक त अवश्य सुन्नुभएको होला। यसको अर्थ रहेको छ आफूले कर्म गर्न सक्नुपर्छ, फलको अपेक्षा भने राख्नु हुँदैन। आदरणीय यस उपमहानगरपालिकाका परिवार, मेरा अभिभावक, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा शुभचिन्तकहरू सबैमा धन्यवाद ज्ञापन र अभिवादन। मेरो शैक्षिक यात्रामा साथ दिनुहुने सबैमा सायद यो दिन अवश्य पनि अरू दिनभन्दा केही महत्त्वपूर्ण पक्कै पनि होला। तपाईहरूले मबाट आजसम्म अपेक्षा गरेका सायद सबै कुरा मैले सफल पार्न अवश्य पनि परिश्रम गरेकी छु। भोलिका दिनमा पनि मैले यो आफ्नो लागि मात्र नभएर देशलाई पनि गर्व हुने यात्राको थालनी गर्ने वाचा गर्छु। परीक्षाको प्राप्ताङ्कभन्दा महत्त्वपूर्ण मलाई मेरा गुरु र परिवारबाट पाएको ज्ञान र सिप रहेको छ। मेरो ज्ञान र सिप त्यसै खेर जाने छैन। हरेक उतार चढाव मैले नयाँ प्रयासको हौसला दिने गरेको छ। त्यसैले मैले यस उपलब्धिलाई पनि देश विकासको लागि नै उपयोग गर्नेछु भन्ने वाचा पनि गर्छु। यो उपलब्धिको लागि मैले अहिले मात्र होइन, सानो कक्षादेखि नै मैले अत्यन्तै प्रयास गरिरहेकी थिएँ।
श्रेय अहिले मलाई कक्षा 10मा पढाउनु हुने गुरुवर्गको लागि मात्र होइन, यो श्रेय त मलाई सानोदेखि र यस अवसर दिनुहुने उपमहानगरपालिका परिवारलाई पनि जान्छ। आशा छ यस उपमहानगरपालिकाले आफ्नो उपलब्धिहरूलाई, आफ्ना शिक्षाहरूलाई र आफ्ना विद्यार्थीहरूलाई देशमै राख्नको लागि अवश्य पनि केही न केही अवसरहरू फेरि पनि प्रदान गर्नेछ। आशा छ यो उपलब्धि सबैको लागि नै श्रेयपूर्ण हुनेछ। यो शुभकामना मलाई मात्र होइन, मेरो देशलाई पनि जाओस्। धन्यवाद। जय बुटवल, जय नेपाल।
उहाँको एफर्ट्स हाम्रो लागि एउटा राम्रो इन्भाइरोमेन्ट बनाउनको लागि र सबै जति पनि बुक रिसोर्सेसहरू हामीलाई दिनुभएको थियो, त्यसले गर्दा नै आज सायद म यो 4 जीपीए प्राइज लिन सम्भव भएको छु र त्यसको लागि मैले आफ्नो विद्यालय परिवारलाई निकै thank you भन्न चाहन्छु। त्यस्तै मेरो अभिभावक, सायद उहाँहरूको विश्वास र मायाले गर्दा नै म यो ठाउँमा उभिन सफल भएको छु र उहाँहरूले गर्दा चाहिँ सायद म यो खुसी र 4 जीपीए ल्याउन सफल नै हुन्थेन। So thank you so much मेरो अभिभावकलाई। यो 4 जीपीए म मात्र नभई हजुर सबैको नै हो। त्यसै गरी आगामी दिनमा पनि मैले अब 12 क्लाससम्म पनि मेरो जर्नी निकै राम्रो हुनेछ भन्ने आशा गर्दै बुटवल उपमहानगरपालिकाले आयोजना गरेको यस कार्यक्रमले हामी विद्यार्थीलाई निकै प्राउड गराएको छ र आगामी दिनको लागि इन्सपायर पनि गरेको छ र हो 12 क्लासमा जाँदा पनि यही हलमा आएर मैले प्राइज छोप्न पाओस् र हजुर सबैले पनि छोप्न पाउनुहुन्छ। धन्यवाद। हजुर।
क्रान्ति माध्यमिक विद्यालयको विद्यार्थीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो शिक्षाको कदर गरेर यस नगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा निकै हर्षित महसुस गरेको छु। यो 4 जीपीए आउनको लागि व्यक्तिगत प्रयासभन्दा पनि तिनवटा पक्षले एकदम ठुलो भूमिका खेल्दो रहेछ। एउटा अभिभावक, एउटा विद्यालय शिक्षकहरू र एउटा आफै नै। र मलाई आफ्नो मन्तव्य दिनको लागि मैले आफ्नो मन्तव्य व्यक्त गर्न पाउँदा एकदम हर्षित भएको छु र यति भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
निकै नै धन्यवाद व्यक्त गर्दछु यस टिमलाई। सर्वप्रथम म के भन्न चाहन्छु भने यस बुटवल उपमहानगरपालिका लगायत सम्पूर्ण नेपालभरिबाट यस गएको एसईई 2082मा सहभागी भएर ग्रेडेड भएको र 4 जीपीए ल्याउन सफल हुनुभएको सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने आज यस बुटवल उपमहानगरपालिकाले हामी 4 जीपीए ल्याएका विद्यार्थीहरूलाई सम्मान कार्यक्रम राखेको रहेछ। म निकै नै खुसी भएको छु र हामी सम्पूर्णलाई बोलाउँदा निकै नै भाग्यमानी ठानेको छु। र म के भन्न चाहन्छु भने हामी अगाडि बढ्नको लागि मिहिनेत गर्न नै पर्छ, मिहिनेत नगरिकन हुँदैन। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन नि, त्यस्तै हामी सबैको दिमाग एउटै हो, त्यसलाई युटिलाइज गर्न सिक्नु पर्यो। हामीले युटिलाइज गरेमा हामीले जस्तो असम्भव कुरालाई पनि सम्भव गराउन सकिन्छ। जस्तै हामी सबै अहिले सबैले सम्पूर्णले दिएको हो नि त एसईई, तर हामीले अलिक बढी युटिलाइज गरियो, दिमाग अलिक बढी लगाइयो र अहिले 4 जीपीए ल्याएर यहाँ सम्मानित भएका छौँ। यस्तै अब कक्षा 12 र आगामी दिनहरूमा पनि सम्मानित हुँदा कक्षामा कति रमाइलो हुन्छ। त्यसैले भाग्य छ भन्दैमा यत्तिकै बसेर हुँदैन, मेहनत गरेर अघि बढ्नुपर्दछ। र म के भन्न चाहन्छु भने हामीलाई यहाँसम्म पुर्याउनु हुने र मलाई राम्रो मार्गदर्शन दिलाउनु हुने यस बुटवल उपमहानगरपालिकाका प्रमुख दिलराज पाण्डेज्यू, नयाँ माविका शिक्षकहरू, पूर्व विद्यालयका प्रधानाध्यापक हाम्रो गणेश ज्ञानज्योतिका प्रधानाध्यापक उल्लास सरज्यू र ललित दाई लगायत शिव राणा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मेहनत गर्ने अगाडि बढेमा हामी निश्चित सफलतामा पुगिन्छ भन्ने भनाइका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।